गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नमामि विघ्नेश्वरपादपङ्कजम्। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। यहाँहरूको घर दैलोमा फेसबुकको माध्यम र युट्युबको माध्यम हुँदै म प्रत्येक दिन भगवती स्वस्थानी माताको व्रतकथालाई लिएर आइरहेको छु। यहाँहरूको र मेरो भेट प्रत्येक दिन भइराखेको छ। भगवती स्वस्थानी माताको कृपाले यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान र जीवनमा उल्लास छाइरहोस्, यही कामना गर्दै आउनुहोस् स्वस्थानी भगवतीको प्रार्थनामा प्रवेश गरौँ। त्योभन्दा पूर्व एउटा सानो अनुरोध, यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा कमेन्टमा लेखिदिनु होला र सब्सक्राइब गर्नुभएको छ भने यहाँहरूलाई धेरै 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 मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु भने सब्सक्राइब गर्नुभएको छैन जसले उहाँले कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै आउनुहोस् भगवती स्वस्थानी माताको दिव्य मूर्तिलाई हृदयमा राखेर मङ्गलाचरणमा प्रवेश गरौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् भक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवतीका चरणको स्मरण गर्दै सबैजनाले दण्डवत गरौँ र आउनुहोस् अब सबैजना एकैछिन मनलाई एकीकृत गर्दै मेरो आवाजमा ध्यान केन्द्रित गर्नुहोला। अब हामी 16औं अध्यायमा प्रवेश गर्दैछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। अतः षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूपले कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगका बथानमा भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले फेरि कता जानुभयो, मलाई यस्तै गरी दुःख दिने बानी परिरहेको छ भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वनविहार गरिरहेका थाहा पाइन् र पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेको पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाई पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछन्, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना र तपस्या गरी बसेकी छु। श्लेष्मान्तक वनका नैऋत्य कोणमा ठूलो तलाउ छ, त्यही सुनको जस्तो वर्ण, तीन आँखा एक सिंह भएको सबैभन्दा ठूलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नुभएको छ। तिमीहरू उहीँ गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरूले त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेला लाखौं मृगको फौज देखे। लाखौं फौज वरिपरि राखी बीचमा खुब राम्रा तीन आँखा एक सिंह र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठूलो स्वर्गमा सबै ताराका बीचमा रहने चन्द्रमा जस्तो राम्रो र दिव्य मृगलाई टाढैबाट यी तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणा निधान ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नजिक गए। यसरी आएका देवताहरूलाई देखि शिवरूपी मृग उफ्री उफ्री भागे। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी प्रसन्न हुने भएनन्, श्री महादेव हे चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा दिई समाऊ भन्दा लौ भनी तीनजना तीनतिर बसी घेरा दिई समात्न लागे। रुद्ररूपी मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो, फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो अनि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाको हातमा रह्यो। तीनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएकोदेखि हामीले ठूलो अपराध गर्यौं, अनर्थ भयो। अब कसो गरौँ, के गरौँ भनी व्याकुल र व्याकुल बनी तिनै देवता त्यहीँ बसी, हे ईश्वर, हाम्रो अपराध क्षमा गरिबक्सियोस् भनी अनेक स्तुति गर्न थाले। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपले दर्शन दिनुभयो र देवताहरूले खुसी भई प्रसन्न भई साष्टाङ्ग प्रणाम गरी दण्डवत गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ, वरदान माग। यदि तिमी श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले हे ईश्वर, तपाईको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहनुहोस्। यति देवताहरूले भनेको सुनि महादेव तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले हे ईश्वर, तपाईको यो सिंह कहाँ राख्ने हो, तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरिबक्सनुहोस् भनी बिन्ती गरे।
तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दै लाग्दैन, सन्देह कति पनि गर्दै नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल मध्य नेपालको गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा, विष्णु र इन्द्रले विदा भई श्री महादेवलाई प्रणाम गरे। सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वतीसित गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी, श्रृङ्गी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रथम गण समेत भई ठूलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही बखत रावण नैऋत्य कोण लङ्कादेखि नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बाजा बजाई तपस्या गरेर जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाँदै खाई विचेत भइरहेको बेला रावण आई दण्डवत गरी नाची मृदुङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई, हे रावण, के माग्दछस् माग भनी आज्ञा भयो र रावणले के मागु, तपाईका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदै पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणका मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका आँखामा बसेकी पार्वतीलाई नै माग्दछु भन्ने विचारले श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदै चाहिँदैन, एउटा पार्वती मलाई बक्सनु हवस्। लौ फसाइगो। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी महादेवसित बिदा भई गयो। यो सब खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायुवेगले त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, त्यो बोकी ल्याएकी स्वास्नी मानिस को हुन्, किन बोकी ल्यायौ भनी सोध्नु भएको थियो। रावणले हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई आफ्नी पत्नी पार्वती मलाई दिई पठाए। यी उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ। त्यो सुनि मोहिनी भन्छिन्, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदै सुहाउँदैन। अरूले देखे भने के भन्लान्? ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। पार्वती मागी लैजाने भने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्दछु, सुन। महादेवले आसन गरी राखेका बाघको छालाभित्र साँच्चीकै पार्वतीलाई लुकाई राखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोड्यो र आफू फर्की कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी तरह तरहसँग पूजा गरिराखे। उता महादेव अविचेत भई रहनु भएको थियो। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटी स्वास्नी बनाइदिनु भएछ। मैले थाहा पाइन र लिएर गएको थिएँ, बाटामा फालेर आएँ। दिने भई तपाईँले आसन गरी राखेका बाघको छाला भित्रकी पार्वती पाऊँ। त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले ल अर्की एउटी स्वास्नी मानिस सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली ला लैजा भनी दिनुभयो। रावण पनि खुब खुसी भई महादेवलाई प्रणाम गरी महादेवको मायाद्वारा बनाइएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँ उपरान्त विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गई राजहंससँग जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेला अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष छट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्दछ, हे प्रिय, हे प्रिया, अरू कुराले हाँसेको हुँदै होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र? महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छ, हे प्रिया, के यो कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले महादेवको रूपली कैलाश पर्वतमा गयो। श्री महादेव आउनुभयो भनी पार्वती हतपताई हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्न साथ श्री महादेवको भेष गरी गएको जालन्धर मूर्छा परी भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेवको रूप लिई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने मित्र नपठाउनु भनी, भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले आराधना गर्न लागेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा र पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल हावाभन्दा चाँडै गरी पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानस सरोवरमा गई राजहंस भएर आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापी जलन्धरले मलाई छल्न भनी महादेवको रूप लिई आएछ, मैले चाल पाइन र श्री महादेव आउनुभयो भनी खुसी माने कमण्डलुले गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहीँ बसी तपाईँको आराधना गरेको हुँ, अब कसो गर्ने हो? यति जगतमाता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई कपट गर्न माया रूपई छल गर्न आएपछि म गई त्यसका पत्नी वृन्दाको निश्चय नै सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा भई गरुडमा चढी वेगसँग मानसरोवरमा जानुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम इन्द्रादि देवता विष्णु मानसरोवर गमन वर्णनम नाम षोडशोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री स्वस्थानी माताको, जगदम्बा भगवती माताको, उमामहेश्वर भगवानको। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, कथाको प्रसङ्गलाई हामीले समाप्त गरिसकेका छौँ। अब आउनुहोस् सबैजना हातमा पुष्प लिएर मनमा भगवतीको दिव्य विग्रहलाई स्मरण गर्दै सबैजना भगवतीका चरणमा नतमस्तक रहँदै पुष्पाञ्जलिका निमित्त अघि बढौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयामः। अनन्यचेतसा भक्त्या श्रितं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। बोलिय जगज्जननी स्वस्थानी माताको, उमामहेश्वर भगवानको। सबैजनाले जहाँ जहाँबाट सुन्नुभएको छ त्यहीँबाट आनन्दपूर्वक उच्च स्वरले मिल्छ भने उच्चारण गर्नुहोला। भित्ताहरूले सुनुन्, बोटवृक्ष चराचुरुङ्गीहरूले पनि सुनुन्, धरतीमा भनिएको जयकार वैकुण्ठमा कैलाशमा सुनुन्। यस्तो भाव राखेर, यस्तो विश्वास राखेर मुक्त कण्ठले भन्नुहोला। लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको, सीतारामचन्द्र भगवानको, पवनसुत हनुमानको, गौ माताको, परमानन्द सद्गुरुदेव भगवानको, देवघाट धामको, मुक्तिनाथ धामको, गण्डकी नन्दन भगवानको, सम्पूर्ण व्रतहरूको, सम्पूर्ण तीर्थहरूको, माघ मास महिमाको, आफ्ना आफ्ना गुरु गोविन्दहरूको, आफ्ना आफ्ना कुलपितृहरूको, सूर्यादि नवग्रहहरूको, नेपाल जननीको, राष्ट्रिय पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। पापहर कष्टहर दुःखहर दारिद्र्यहर हर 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 महादेव शम्भो। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरूलाई आजको यो अध्याय मैले श्रवण गराएर सकिसकेको छु। अब तपाईहरूले यो भिडियो, मेरो आवाज कहाँबाट, कुन देश, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कमेन्ट बक्समा लेखिदिनु होला भन्दै, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु, ओझेल पर्न चाहन्छु। भोलि पनि यहाँहरूको यही टाइममा यहाँहरूको र मेरो भेट हुने नै छ। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।